नमस्कार, आज हामी यो नेपाल स्काउट ककनी अन्तर्राष्ट्रिय स्काउट केन्द्रमा आएका छौँ र यहाँ चाहिँ अन्तर्राष्ट्रिय स्काउट केन्द्रको विषयमा म हाम्रो माननीय सांसद हुनुहुन्छ, प्रदेश सांसद रमेश कुमार महत, उहाँलाई यो विषयमा अलिकति म सोध्न चाहन्छु। नमस्कार यहाँलाई। के छ यो अहिले नेपाल स्काउट ककनी अन्तर्राष्ट्रिय स्काउट केन्द्र छ, यसमा चाहिँ एकदम यो ककनी चाहिँ एकदम टुरिस्ट एरिया, त्यहाँमाथि नेपाल स्काउट ककनी अन्तर्राष्ट्रिय स्काउट केन्द्र नै यसमा छ, यो विषयमा अलिकति बताइदिनु न।
यो ककनीको चाहिँ यसको विविधताभित्रको ककनी हो। जस्तो ककनीको एउटा महत्त्वपूर्ण पक्ष चाहिँ नेपाल स्काउटको अन्तर्राष्ट्रिय केन्द्र पनि हो। यहाँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ छलफलहरू हुने, सम्मेलनहरू हुने पनि गर्छ र राष्ट्रिय स्तरको पनि। त्यसकारण चाहिँ ककनीको चाहिँ राजधानीबाट झन्डै यो 27-28 किलोमिटरको चाहिँ दूरीमा पर्छ। यसको पर्यटकीय सम्भावनाहरू प्रशस्त छ। यहाँबाट चाहिँ धेरै हिमालहरू हेर्न सकिन्छ। त्यस अतिरिक्त यहाँको कृषि, विशेष गरी रेनबो ट्राउट माछा, स्ट्रबेरी, मुला, किवी खेतीहरू चाहिँ यहाँ प्रसिद्ध रूपबाट हुन्छ। यसको चाहिँ वाइनहरू पनि निकाल्न सकिन्छ यसको बृहत उत्पादन गरेर। अब त्यसकारण चाहिँ यसको ककनीको पर्यटकीय महत्त्वको साथै कृषि पर्यटनको पनि यहाँ सम्भावना छ। त्यसै गरी खेल चाहिँ पर्यटन, अब स्काउटको यत्रो ठुलो चाहिँ अन्तर्राष्ट्रिय केन्द्र पनि छ। ककनीलाई चाहिँ हामीले अब थप विकास गर्नको लागि यसलाई कृषि पर्यटन, खेल पर्यटन लगायतको यो पर्यटनहरू, कृषि पर्यटन, यी हिसाबले चाहिँ ककनीको विकास गर्न सकिन्छ। त्यसको लागि चाहिँ एउटा सम्भाव्यता अध्ययन यसको लागि जरुरी छ। साथसाथै यसको अतिरिक्त यसलाई बृहत रूपबाट अघि मैले भने जस्तै कृषिलाई, त्यसपछि खेल पर्यटन, त्यसको अतिरिक्त अरू कृषिजन्य उद्योगहरू पनि खोल्न सकिन्छ र मनोरम पर्यटन, यहाँ नजिकै अर्को यो रक क्लाइम्बिङको पनि सम्भावना छ। त्यहाँ चाहिँ ठुलो चाहिँ यो पर्यटन क्षेत्रको एउटा चाहिँ ठुलो क्षेत्र छ, त्यहाँ रक क्लाइम्बिङ पनि गर्ने एउटा स्थान छ। त्यसमा चाहिँ यसको पर्यटकीय चाहिँ थुप्रै सम्भावनाहरू छ, जसको विकासको लागि चाहिँ अहिले मैले भने जस्तै यसको गुरु योजना तयार गरेर हामी अगाडि जानुपर्छ।
यत्रो सम्भावना हुँदा हुँदै पनि यस क्षेत्रलाई बजेट एकदम न्यून हुनु चाहिँ के कारणले हो?
यो सायद अब सम्बन्धित मन्त्रालयको ध्यान नपुगेको पनि हुनसक्छ र जनप्रतिनिधिहरूले योभन्दा अगाडि राम्रोसँग कुरा नउठाउनु भएर पनि हुनसक्छ।
या जनप्रतिनिधिले?
त्यसकारण चाहिँ जुन यसको चाहिँ बहुआयामिक सम्भावनाहरू छ, यसलाई चाहिँ आगामी दिनमा चाहिँ अगाडि बढाउनु जरुरी छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।